सहकारीमा रवि लामिछानेको भनिएको हस्ताक्षर नक्कली, जबरजस्ती आरोपित हिरासतमा, प्रमाणित अपराधी सांसदमा। रविको कृत्य साइन गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याइने, रविले अदालतबाट सफाई पाउनेमा ढुक्क। दर्शकबिन, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले उक्त सहकारीबाट गोर्खा मिडियामा गएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा गएको दावी गर्दै 1 करोड बिगो माग दावीसहित रवि लामिछानेको नाममा मुद्दा दायर गरेको थियो। तर प्रहरीकै फरेन्सिक रिपोर्टमा उक्त हस्ताक्षर रवि लामिछानेको नभएर किर्ते हस्ताक्षर भएको प्रहरीले उल्लेख गरेको छ। विक्रम सम्वत 2077 साल जेठ र असारको महिनामा उक्त सहकारीबाट गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैङ्कको खातामा गएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। प्रहरी अनुसन्धानको क्रममा उक्त चेकमा भएको हस्ताक्षर रवि लामिछानेको हस्ताक्षरसँग मेल नखाएको खुलेको छ। सरकारी वकिलको कार्यालयमा पठाएको प्रतिवेदनमा सो फरेन्सिक चेकसहितको प्रतिवेदन पठाइएको भए तापनि जिल्ला अदालत कास्कीमा भने सिग्नेचर सहितको फरेन्सिक चेक भएको प्रतिवेदन नपठाइएको पाइएको छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार प्रतिवेदन अध्ययनपछि उक्त सिग्नेचर नक्कली रहेको बताएकी छन्। न्यायाधीश नीतिज राईले रुपैयाँ ट्रान्जेक्सनको विषयमा रवि लामिछानेको इन्कारी बयानको कुरा उठाएपछि जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले त्यहाँ भएको सिग्नेचर किर्ते भएको बताएकी हुन्।
बधाई छ हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई बधाई छ। हामी खुसीको कुराहरू सुनिसक्नुभयो। अब हामी फेरि खुसी के हुनुपर्छ भने पछाडि जुन डुप्लिकेट रवि लामिछाने भएर सिग्नेचर गरेको छ नि, त्यसको औँला यदि यो सत्य बाहिर आएको हो भने न्युज, त्यो जुन डुप्लिकेट रवि लामिछाने नै हो, यसले चाहिँ सिग्नेचर गरेकै हो भनेर जसले सिग्नेचर गरेको छ नि थियो नि, त्यसको हात टुँडी खेलमा ल्याएर हामीले काट्नुपर्छ। अब त्यो सरकारकै यो राज्यकै मातहतमा भएको व्यक्ति हो नि त, त्यतिसम्म गर्ने त होइन र। खोक्रो भाषण ठोकेर टेबुल ठटाएर माइक मुखमा लगाएर भए नभएको बल लाएर प्रमाण छ भन्थिस् त कहाँ लुकिस् है। आज मेरै घरका वरिपरिकाले भनेका थिए तेरो रवि त सिग्नेचर भेट्यो जेल गयो, आज बेहोस छन् जहाँ जवाफ दिइसकेँ मैले, त्यो तपाईँहरू आफै बुझ्नुहोस्। यतिसम्म गर्ने कति नेपाल आमा, कति नेपाल दाजुभाइ, कति नेपालमा रहेका विदेशमा रहेका दाजुभाइ दिदीबहिनीका आँसुहरू यो धरतीमा झरेका छन्, जहाँ तिमीले रविमाथि गरेको अन्यायको लागि, त्यो अत्याचारको लागि के हुँदो रहेछ, के भयो आज? अब राजनीति छोड्ने कि थानकोटको डाँडा काट्ने कि राजनीति छोड्छु मैले, सन्यास लिन्छु, अब कुन मुखले जनता सामु आउँछस्? बिचरा बिचरा क्या, गाली नगरौँ कसैले पनि, ऊ बिचरा हो। आज मुसोको दुलोभित्र छिरे जस्तो गरी कहाँ छिरेछ बिचरा, उहाँलाई पनि सम्मान गरौँ, उहाँ राम्रो मान्छे होइसिन्छ।
दर्शकबिन, अनुसन्धानको क्रममा रवि लामिछानेको उक्त रकम कुनै बैंकको खाता मार्फत अथवा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। रवि लामिछाने पक्षका वकिलहरूले पनि रवि लामिछानेलाई सहकारी ठगेको भन्नु र 1 करोड रुपैयाँ बिगो माग गर्नु गलत रहेको बताउँदै आएका थिए। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको केसमा रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। विगत 2 महिना पहिलेदेखि रवि लामिछाने कास्की जिल्ला हिरासतमा रहेका छन्। अहिले भने रवि लामिछानेले सहकारी ठगी नगरेको पुष्टि भइसकेको छ। यसरी चेकमा भएको साइन नै नक्कली सिग्नेचर फेला पर्नु नै रवि लामिछानेको रिहाई हुने बलियो आधार बनेको छ। रवि लामिछानेको थुनचेक बहस पनि सकिएको हुँदा अन्तिम आदेश के आउला त भन्ने सर्वत्र चासोको विषय छ। दर्शकबिन, यतिबेला रवि लामिछानेले आफू कुनै पनि सहकारीको रकम अपचलनमा संलग्न नभएको हुँदा सफाई पाउनेमा ढुक्क हुने बताउनु भएको छ। रवि लामिछानेलाई प्रमाण बिना जसरी अनुसन्धानको लागि विगत 2 महिनादेखि 3वटा मुद्दा लगाएर हिरासतमा राखिएको छ, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू र रवि समर्थकहरूले राजनीतिक प्रतिशोध भनेका छन्। रवि लामिछाने पक्राउ परेको सुरुवाती दिनहरूमा रवि समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आन्दोलन गर्दै आएका थिए तापनि अहिले पछिल्लो चरणमा भने अदालतको फैसला कुरिरहेका छन्। दर्शकबिन, अदालतको अन्तिम फैसला नआउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सांसद पद निलम्बन भएकोमा सर्वोच्चमा पनि नजाने बताएको छ। अदालतले स्वत रवि लामिछानेलाई सफाई दिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सर्वोच्चमा गएको छैन। सर्वोच्चमा रिट निवेदन गरेर अदालतले सांसद सचिवालयको निर्णयलाई बदर गर्नुभन्दा कास्की जिल्ला अदालतबाट सफाई पाइसकेपछि रवि लामिछानेको सांसद पद स्वत फिर्ता हुने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क भएको छ। दर्शकबिन, अब यति भएपछि भने रवि लामिछानेलाई रिहाई हुने, अदालतबाट सफाई पाउने ढुक्क भएको छ। यतिबेला रवि लामिछानेको हस्ताक्षर मात्रै होइन, भएभरका मुद्दाहरू नै नक्कली हुन् भन्ने कुरा पनि पुष्टि भएको छ। राजनीतिमा रवि लामिछाने आएपछि सबैको ठगी खाने भाँडो, सबैको ठगी खाने हतियार जफत हुने डरले रविलाई झुटो मुद्दा लगाएको हो। यसको मूल्य अब एमाले काङ्ग्रेसले अवश्य नै चुकाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। दर्शकबिन, एउटा निर्दोष मान्छेलाई फसाउन गरिएको नक्कली सिग्नेचरको षड्यन्त्रलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् र भिडियोलाई एक लाइक गरेर जानुहोस्। फेरि नयाँ समाचार ताजा अपडेट लिएर आउनेछु। धन्यवाद।